रिस हो सबको सत्रु, रिसैले सब नासिने। रिसले उठ्छ झगडा, रिसले सब भासिने। रिसाहादेखि सबको कलेश जलिआउँछ, रिसाहासँगको सङ्गत गर्न लोक डराउँछ। रिसाहाले सबैलाई रिसाहै भनी ठान्दछ, त्यसैले सबका साथ त्यो रिसै गर्न थाल्दछ। रिसाहाको कुनै मित्र रहँदैन जगतभर, रिसाहासँगको दोस्ती हुन्छ त्यो डरको घर। रिसको वशमा पर्दा कैयौँको धन सम्पत्ति उडेको देख्दछौँ हामी, घुम्दैछन् ती यताउति। जति रिस गर्यो उति बढी आउँछ त्यो अति, बिग्रँदै जान्छ त्यसले सदा मानिसको मति। आखिर रिसको वेग थामी सक्नु नभइकन रिसाहालाई सहजै थाल्छ भित्रै जलाउन। ताच्छन् कन्सिरी आँखा गुलाबी रङ्ग छिर्दछन्, आँखी भौँ भैरवीनाथ निकाल्छन् दाँत बज्दछन्। जोरले जमजमाएर जिउ जुरजुरी उठ्दछ, विचित्र छाँटको ढङ्ग नारीका तर्फ जुट्दछ। मुखमा गाली गुप्ताको धारा निर्धक्क छुट्दछ, सासको उर्लदो वेग खलाती सरी फुक्दछ। देख्नु सुन्नु कतै केही रहँदैन नागीचमा, तोरीको फुल रन्केको अँध्यारो नाच्दा नेत्रमा। घुस्सा घुस्सी पिटा पिट मारा मारा लुछा चुडे, चल्न थाल्छ तमासेको घेरा लाग्छ उसै घडी। किता मेल किता झेल किता सर्वस्व सम्पत्ति, स्वाहा भई रिसाहाको अन्त्यमा हुन्छ दुर्गति। तस्मात् नगर्नु कहिल्यै रिस मानिसले कतै, क्षमाशील बने मिल्छ सुख शान्ति जताततै। हुन त रिसको वेग रोक्न मुस्किल पर्दछ, नउठ्ने रिसको होला प्राणी मात्र रिसाउँछ। तथापि रिसको वेग उठेमा धैर्य लिकन, यताउति विचारेर चुप भई बस केही क्षण। अथवा अरू नै केही कुरामा लाउनु मन, आफै कम हुँदै जान्छ रिसको वेग तत्क्षण।